हेलो, के छ हालखबर? ओहो नमस्ते नमस्ते, के छ हालखबर?
नमस्ते दाइ, नमस्ते।
यता आफूतिर पर्दैन है?
भिडियो बनाउन पाइयो नि।
कहाँ हो?
बब्ली आएर
फर्स्ट टाइम ससुराली आएको, डर पो लाग्दो रहेछ, ढुकढुक ढुकढुक भयो मुटु। छैन बाबा
आयो बाबु त बोका होइन जुप्पा।
बोकाको नाखा यार पुरै हो के? दृष्टि के छ हालखबर? तिम्रो नाममा रहेछ नि त होटल त।
मेरो नाम
तिमी त त्यत्तिकै, तिमी त
हामी भिडियो बनाउँदैछ मैले यार।
धेरै बनाइहालेको यार, अब सुरु गर्छु। क्याफेमा लागेर बिजी भएँ क्या।
अहिले चाहिँ मैले पुरै पानी खान दिएँ बियरको ग्लासमा उहाँलाई, बब्लुलाई है।
एकदम मिठो छ। सुरक्षाले पानी खान दिन्, धेरै सत्कार गरिन् दाइलाई र मलाई खुसी लाग्यो।
दाइ मास्क लगाएर किन बस्नुभएको?
दाइको अलिकति समस्या छ के, दाइले किडनी ट्रान्सप्लान्ट गर्नुभएको, अनि अहिले 6 महिनासम्म चाहिँ एकदम उ गर्नुपर्छ कि दाइले मास्कहरू लाउने, बाहिरको धुवा धुलोबाट बस्ने, त्यस्तो हो कि इन्फेक्सन नहोस् भनेर।
ए ल के कपाल उता गर्नु न, कपाल मिलाउनु।
बुझ्नुभयो अङ्कल?
बुवा बुझ्नुभयो अरे? के खाने हो त अब सृष्टिले?
अब कुरो त्यही हो, अब ठिकै छ अङ्कल, अब राम्रै हो सबै कुल घरकै, अब राम्रै छ।
अब के
अब म त माग्न आएको, बाबामा आएन, एक्लै आएँ होइन। अब के छ विचार हजुरको भनेर त्यहाँको त्यो भइहाल्यो क्या।
खुलम खुल्ला।
खुल्ला मुल्ला अब मैले सिधै हात मागिदिएको छ, अब हातै मात्र लडाउने काम भनेर शरीर चाहियो के रमाइलो भयो कि क्या हो? पर्ला दाइ काजल बनाउन एकचोटि। तिमीलाई चाहिँ चिया पकाउन आउँदैन, खालि बाबालाई पकाउन भन्छ, राजखानी पनि बाबालाई पकाउन भन्छ, अनि यस्तो खालले कसरी हुन्छ? आफू पनि जान्नु पर्यो।
मलाई चिन्ने मान्छेलाई मलाई होइन आउँछ बनाउनु,
सानोलाई आउँछ कि नै? चिया बनाउनु मात्रै आउँछ? तिमीहरूको यस्तो रहेछ, यिनीहरूको डिपार्टमेन्ट के रहेछ, खाना साना बाबाले पकाउने, अनि यिनीहरूको साँझ पछाडि भाँडा मस्काउने चाहिँ यिनीहरूको रहेछ कि।
चिया त पऱ्यो नि।
मैले बल्ल कुरा बुझेँ, डिपार्टमेन्ट छुट्याउनु भयो रहेछ, त्यो राम्रो सेक्टर सेक्टर रहेछ, बाबा मम्मीले मिठो पकाएर खुवाउने।
होइन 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 होइन, भाँडा पनि पर्दैन, भाँडा पनि पर्दैन। तिहारभरिमा म यहाँ आएँ नि, आएँ म त हिजै हो कि हामी घर भएको साँझ।
ए हो,
अनि त्यतिखेर अब अनि थाहा भयो क्या कति धेरै भाँडा आउँदो रहेछ भनेर।
अनि अस्ति मैले हालेको भिडियोबाट कति कमायो
कमाएँ नि त्यस भ्यू चाहिँ 6000 आएको छ होला, 7,000।
आइसक्यो? त्यसो भए त 6बाट 60 त भइहाल्छ नि बिस्तारै बिस्तारै। त्यो पछि क्लिपहरू युट्युबको चल्दै गयो भने त्यता गएर हेर्ने हो नि मान्छेले। अनि ल अब सुरक्षाको भिडियो सबैले हेर्नु होला, यो त सुरुमा हालिदियो होइन, सुरुको भिडियो सुरुमा हालिदियो, सुरुमा हालेपछि नै सबै कुरा पनि सुरुबाट हुन्छ।
तर आएछ। 3.5 मात्रै।
अब हाम्रो राजखानी अङ्कलले स्पेसल बनाउन थाल्नुभयो, अब अलिकति राजखानी भयो भने चाखेर जाउँ, रेस्ट गरौँ भन्ने कुरा हो हाम्रो। अनि अरू के छ सुरु?
अरू ठिक छ।
अनि तिमी के छ आज तिमी काठमाडौँ जाने भयो भएनौ, के छ तिम्रो प्लान? के भयो प्लान, के भयो? मम्मीले चाहिँ के गर्नुभएछ भन्दा मम्मीले चाहिँ सुरक्षालाई ढाँट्नु भएछ बाको फोन आएन भनेर।
होइन हामी सानो सानो थियौँ कि
मम्मीको अन्त्य सेटिङ के
ओइ जे पायो हावा आउँदैन।
होइन, के थाहा भयो अब
कुरा चाहिँ के हो हाम्रो क्लियर आएन कि हाम्रो आधी गर्नु चाहिँ
होइन। अङ्कल चाहिँ बाहिर इराक जानुभयो रहेछ पहिला। इराक जाँदाखेरि अङ्कलको 2 महिनासम्म चाहिँ घरमा फोन नहुँदा चाहिँ अब के हो यस्तो होइन
2 महिना होइन र 2 दिन हो अरे।
त्यो के टाइम थियो त्यो
नै भनेको, त्यो बेलामा मान्छेहरू मारेको बेलामा इराकमा त्यस्तो बेलामा बाबा हराउँदा चाहिँ यिनीहरूले चाहिँ अब के नराम्रो भयो कि भन्ने सोच्नु भएको रहेछ। तर त्यस्तो नभएर चाहिँ अन्डीको अन्त्य सेटिङ के थाहा भयो र, अरे सुटुक्क फेरि मार लगट लाग्दै पुरै भागा भाग रहेको थियो त्यतिखेर तनाव मलाई फेरि अनि त्यसपछि त्यही हो। अनि हाम्रो सुरु यहीँ छिन् होइन, सुरु फोटोमा मात्रै राम्रो रहेछ, रियलमा त खासै राम्रो त होइन अरे। ल अब कति बोल्दिने, अब यो भिडियोबाट कमाएको पैसा आधा देऊ है, अरू त के भन्ने होइन नानी।
रियलमा कहिले नदेखे जस्तो गर्नुभयो त।
रियलमा खासै देखेको छैन नि मैले तिमीलाई। ल गर त के
यता यता के
हुनुपर्ने म हुनुपर्ने सानो भाइ रहेछ, ए बब्ली भाइ भयो कहाँबाट हुन्छ, कुरै मिलेन। के चुप्पा चुप्पा चल्दो रहेछ यहाँ। मलाई त लाल हो साथीहरू।
अब चाहिँ सेलरोटी, चिया र सेलरोटी खाने भन्ने प्लान भयो सुरुमा चाहिँ। सो हामी चाहिँ अब सेलरोटी, यो चाहिँ फिनी हो, फिनी पनि ट्राई गर्न दिनु पर्यो। मलाई ट्राई गर्न मन छ कि फिनी चाहिँ। अन्त यो भाँचे भाँचेको नि त खानु पऱ्यो नि त, भाँचेको चाहिँ कहिले खानु फेरि होइन। यति भए त हुन्छ होला। यो पनि दिनु पऱ्यो, यो पनि मम्मीले बनाउनु भएको। अनि यो चिनी रोटी हो, यति भए त हुन्छ जस्तो लाग्छ मलाई।
हो तर खाना खाइसकेपछि म चाहिँ बुझ्यौ, खाली पेटमा खाना खान सक्दैन कि
छुट्टै छ फेरि यहाँ चिया लभर, चिया लभर, म पनि चिया लभर, टी लभर।
ल अब सेलसित खाऊँ न त, अब अङ्कलले यस्तो माया गर्ने
बबली चाहिँ सुरु लभर।
चिया चाहिँ मिठो रहेछ तर चिनी अलिक बढी।
सुन्नुभयो मैले के भने?
सुने, तिमी सुरु लभर।
ओ
ओहो
तातो छ,
आगोमा पकाएर होला, तातो रहेछ।
तातो रहेछ यार।
म त झ्याप्पै समातेको।
एकछिन एकछिन एकछिन, पेसेन्स पेसेन्स। कस्तो छ?
मलाई तातो तातो खाने बानी छ, जे कुरा पनि हटपट, तिमी
ए
सेल चाहिँ
अटपट
जस्तै।
हाइजेनिक हो क्या सेल।
यस्तो माथेको छ नि यो मान्छे।
ठिक छ,
मिठो छ, मिठो हुने भइहाल्यो नि, ससुराली मिठो छ भन्नुपर्छ पहिला।
Thank you, धन्यवाद। मैले पकाएको होइन, तर जस मैले छोएको चाहिँ हो है यो।
जे खायो ससुराली पनि जे खायो थोरै खानुपर्छ अरे, त्यही भएर यति खाएर भयो भयो खुसी के हो भन्दा हो। फर्स्ट टाइम त लगाउनु पऱ्यो नि होइन।
यो लजाए जस्तो त यति पनि छैन
बब्ली फर्स्ट टाइम ससुरालीमा भनेर लेखेको क्या थम्बनेल है।
है। सिकाएको हेर्नु त मलाई। अब म ए बाहिर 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 काले काले बाहिर जा।
चिनी बुटोलमा महँगो रहेछ है।
यो लास्टै भित्र आउँदो रहेछ क्या। छैन, चिनी हामी कमै खान्छौँ।
किन छ? सफाइ छ,
बाहिर जा अनि सफै छ, तर बाहिरको हो के।
हो तर बाहिर कुकुर हो नि त फेरि।
त्यो राम्रो चिज हो।
तर बुवाले यसलाई भित्र ल्याइसक्नु भएको, भित्राइसक्नु भएको।
त्यही बानी परेर हो नि हाम्रो।
हाम्रोमा कुकुरहरू यति धेरै आउँछ, एकदम
बुवाले चाहिँ कुकुरहरू भित्रै हाल्दो रहेछ। मलाई पनि बाले भित्रै हाल्ने त होइन कतै। के हो
हो कि मैले के बोले
मलाई हो कि क्या यार, कुकुर
मान्छे हजुर भित्रै सक्नुभयो क्या।
त्यही हो कि क्या यार, मलाई त लास्टै बेला हाने यार। हुन त बाले भित्र भित्राको पनि होला छोरी कुकुर नि अस्ति चाहिँ। यस्तो ह्यान्डसम याद आउँदो होला नि।
यो पूर्वेली मान्छेहरूलाई खासै थाहा नहुँदो रहेछ फिनी भनेको के हो।
हेलो म्युट गरेर फोन आयो मेरो।
यो चाहिँ फिनी है।
घरबाट मेरो मम्मी बाबा पनि आउँदै हुनुहुन्छ। म खास फ्यामिली भेटघाटमा आएको। तपाईँ काठमाडौँ जानु है दाइ। सिए सरलाई सुन्नु, अलिक यत्रो कम्पनीको सिए सरलाई अटोमा घुमाउनु लाज लाग्दैन? ए टुकटुक पो
एउटै अर्डर टुकटुक
पर्ला दाइ सुन्नु न, यो पालिलाई हामी काठमाडौँ अब त्यस्तै भयो, यो चाहिँ फ्यामिली भेटघाटको तरिकाले आयौँ हामी है। हामी भ्लगमा हुनुहुन्छ है, तपाईँ भ्लगमा केही भनिदिनु।
हेर्न भक्क भ्लग भनेको त हेर्नु त, जज्बात बदल्दी।
अब यस्तो जज्बात बदल्दी, वक्त बदल्दी, दरबार बदल्दी। सुन्नु न, अब म अघि अघि आएँ, बाबा मम्मी पछि पछि हुनुहुन्छ। हामी फ्यामिली भेटको लागि आएको यसो कुराकानी गर्न। अब हजुर चाहिँ राम्ररी काठमाडौँ जानु होला, उता भेटौँला है दाइ। अहिले कहाँ हो, अहिले कहाँ हो अहिले?
यति आत्ति राख्नु भएको छ यहाँ भात ऊ किचनमा गएर
भात खान आएको ससुरालीमा भातै खुवाउनु के भन्ने।
पहिले भन्नुपर्छ नि फोन गरेर, होइन चाँडो।
बिहान भनेको यसलाई बिहान आउँछु भनेर।
निन्द्रामा थिएँ नि त म।
ए हो र भनेको
दाल यस्तो छ,
दाल चाहिन्न के?
दाल यस्तो छ, भात बसालेकै छैनन्, कहिले पुग्नु। यो के हो यो?
ए साउजी एउटा ल्याउनु न गोल्डन मार्क, गोल्डन मार्क
के गोल्डन अनुहार हेर्दा त भाइ सोभी कालो जस्तो छ।
सोफी पाउन छोड्यो कि त्यही भएर।
कहाँ छ त गोल्डन ए मैले देखेँ त के हो
कस्तो साउजी गोल्डन मार्क पनि पाइँदैन।
साउजी उतिलाई कति हो?
छ अरे।
साउजी के छ यहाँ स्पेसल?
हजुर यहाँ स्पेसल मै छु तिम्रो लागि, लैजाऊ मलाई।
के छ यहाँ स्पेसल? ऊ त खुकुरी रमलाई कति हो?
कुकेरी रमलाई हजुरलाई फेरि हो, अरूलाई मात्रै पैसा ल
ओके ल एकछिन एकछिन चुपचाप यहाँ बस्नु न।
बस्ने हो। अब यता बस्ने हो भने जब माथितिरै गएर बस्नु, ससुरालीमा कति तल बस्नु, झ्याउ लगाइसक्यो अरे आफूलाई देखाउन हाँस्दा। अब आइयो सुरक्षाकोमा धेरै रमाइलो पनि भइरहेछ, तर अलि ढिलो गऱ्यो कि यो एकदम पङ्क्चुअल चाहिँ रहेन चाहिँ म आउँछु भनेपछि यसो खानासाना बनाएर राख्नु कि कस्ता कस्ता नभनी बसेर चाहिँ सोचेँ।
फेरि यस्तो नि त हजुरको फेरि भर छैन नि त, हजुरको यति मुड स्विङ हुन्छ कि एउटा कुरा आगरा जान्छु भनेर काग्रा जाने मान्छे हो क्या उहाँ।
म मुड चाहिँ हुने भनेको म पिरियड हुँदा मात्रै हो होइन, ठिक छ।
होइन उहाँ एकदमै कुरा पत्ताउने।
यहाँ छैन, म मेरो मुड स्विङ हुने भनेको पिरियड हुँदा मात्रै हो।
आइसके छैन महिना आयो भनेको मान्छे लास्टमा उहाँ त्यो तर मलाई भन्थे मान्छे आउनु भएको छैन गफ हान्नु भएको भनेर।
अब तिमीलाई भने होइन नि त, त्यो अरू कसैलाई भने हो। सुन न, म एउटा कुरा भनौँ, मलाई चामल कहाँ देखाइदियो, भात म सिटी लगाइदिन्छु, भात पाकिहाल्छ त यहाँ, हो नि दाइ?
भात त एकैछिनमा पाइहाल्छ।
अनि भात मात्र।
मलाई भनेको म लिन जान्थेँ हजुर, पकाउनु चाहिँ एक केजीमा पाक्थ्यो।
यो दोकानको सामान चाहिएको थियो।
ए
अनि तेल पनि ठ्याक्कै भेटिएको, आधा तेल छैन भेटिएको पनि।
ए स्पेसल बनाउँदा त राम्रो तेलमा बनाउनु पऱ्यो नि त।
चितवन कहाँ बस्ने? चितवन कहाँ बस्ने?
अब काठमाडौँ जानु
यहीँ नै काठमाडौँ।
अहिले
ए कति अग्लो देखियो यार।
चाहिँ हामी
अहिले चाहिँ मलाई अब ससुरालीमा सुरुमै बेसार किन्न पठायो, भोक लागिसक्यो, खाना केही खुवाउन्नन्, तनाव भइसक्यो यार।
बेसार किन्न आएको छ मैले हामी।
अब बेसार किन्ने, तरकारी किन्ने, यस्तै यस्तैमा हिँडा खानुको लागि म ठाउँ चेन्ज गर्नु पऱ्यो भएन यताले। ल
बेसार दिनु न
कहाँको ठाउँ?
यो ठाउँ।
तिम्रो घरतिरको एरियाको ठाउँ।
ठाउँ राम्रो छ, मान्छे मात्रै देवर नभएका आफूलाई।
हजुर सानोवाला कति हो?
त्यो सानो होला। 25 रुपियाँ। कति? 25 रुपियाँ।
ल धन्य 40 मिनट
म चाहिँ त्यहाँ किन्न पठाएर पैसा पनि चोरिहाल्छ कि हो त।
बेसार लिएर हिँडिराख्नु भयो।
तिमीहरू यस्तो गर न, त्यो एउटा दाललाई केहीमा हालेर बस ल।
कति धेरै आत्तिको कि राम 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 पाकिहाल्छ नि।
ए बाबा हिँड्नु काठमाडौँ छ अनि तेरो घर बस्न आएको हो र।
अब त पाएको नि त, अब त कस्तो कति आत्तिको हेर्नु न, आएको आउन पाएको छैन।
तल चौपाल यो के खोला हो यो? के खोला हो यो?
ए ओ पब्लिक खोला,
ढल खोला हो यो।
यो हाम्रो घरको एरिया
ढल चाहिँ हो जस्तो छ यो।
के चाहिँ।
हामी पनि बाहिर जाने प्लान थियो ऊ गइसकेपछि, तर म बिचमा फेरि बिरामी भएँ। ऊ जाने बित्तिकै नै बिरामी भएँ, ऊ गएर बिरामी भएको चाहिँ होइन, अनि बिरामी भयो अनि मैले प्लान क्यान्सल गरेँ जाने। अनि त्यसपछि म घर नै बसेँ, ऊ पनि त्यसपछि आफ्नो को मान्छेलाई भेटेर काठमाडौँ जानुभयो। Thank you for watching. अनि म पनि अहिले काठमाडौँ छु, तर मैले एन्डिङ चाहिँ गराएको थिएन क्या, तर एन्डिङ चाहिँ के गरौँ न भनेर त्यसपछि म गएन, त्यही भन्न हो। Thank you for watching.